कतैको दबाबमा परे होला, कुनै शर्तबन्दीमा परे होलान्, कतै फसे होलान्। हामीले राम्रोसँग हिन्दू धर्मको राम्रोसँगले हामीले प्रवर्धन मात्रै गर्न सक्यौँ भने यसको लाभ पुरै देशले लिन सक्छ। यसको बारेमा आज म धेरै कुरा भन्न चाहन्न, तर जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ त्यो दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ म अपिल गरेरै मात्रै जान्छु। म लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँड्दाखेरि कति कठिन थियो होला, तर मैले त्यसलाई सामना गरेर यहाँ आइपुगेँ भने तपाईँ जन्मले कर्मले हिन्दू भएका दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूसँग यहाँ धेरै मैले भेटघाट गर्ने मौका त पाएको छुइनँ। दोषी छन् नेताहरू, जति दोषी छन् त्योभन्दा काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने छेत्री बाहुनको हात पनि कम दोषी छैन। यो कुरा याद राख्नु होला। त्यसकारण तपाईँहरूलाई भन्छु, तपाईँ वर्षमा एक दिन आफ्नो पितृलाई सम्झनुहुन्छ, अनुष्ठानको आयोजना गर्नुहुन्छ। वर्षमा एक दिन आफ्नो पितृलाई सम्झेर एक वर्षलाई आफ्नो पितृलाई तृप्त गराएँ भनेर ठान्नुहुन्छ भने याद गर्नुहोस्, जसले धर्मनिरपेक्षताको पक्षपाती पार्टीलाई भोट हाल्नु भएको छ, तपाईँहरूको अनुष्ठान पूर्ण भएको छैन। तपाईँले पठाएको चिज तपाईँको पितृले पाएको छैन है। किनभने तपाईँको शास्त्रले भन्छ विधर्मीले गरेको अनुष्ठान पूर्ण हुँदैन, त्यो चाहे पण्डित होस् अथवा चाहिँ त्यो कर्ता के भन्छ होइन, दुवैको पूर्ण हुँदैन। त्यस कारणले पण्डित पनि निष्ठामा बसेको हुनुपर्छ अनि त्यो कर्ता पनि निष्ठामा बसेको हुनुपर्छ। त्यस कारणले जसले काङ्ग्रेस एमाले माओवादीलाई भोट दिनुभएको थियो गएको चुनावमा, उहाँहरूको पितृले तपाईँले पठाएको चिज पाएको छैन भन्ने कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्छु। हाम्रो शास्त्रमा फेरि आत्तिनु पर्दैन, ओहो काम बिग्रेछ त अब के गर्ने, कसरी सच्याउने त भन्ने तपाईँहरूलाई पिर होला। हाम्रो शास्त्रमा कहीँ गएर बिटुलिएर आयो भने पनि गहुँ छर्किदेखि चोख्याउने चलन छ नि, चोखिने होइन, पत्या गर्ने कि के भन्छ है। म तपाईँहरूलाई आज राप्रपाले त्यस्तो बिटुलिएका, त्यस्तो अप्ठ्यारोमा परेका जन्मले कर्मले हिन्दू दिदीबहिनी दाजुभाइहरूको लागि अचुक औषधि लिएर आएको छ। पत्या गर्ने गहुँत, चोख्याउने गहुँत लिएर आएको छ। आउने चुनावमा हिन्दू राष्ट्र कायम गर्छु भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा भोट दिने अनि आफ्नो पितृहरूसँग भेटघाट गर्ने, जोडिने उपचार लिएर आएको छु। यो औषधि लिनुहोला, यो देश धर्म तपाईँ सबैको लागि राम्रो हुन्छ। हाम्रा कुराहरू सुनिदिनु भयो, आफ्ना कुराहरू मौका भन्ने मौका दिनुभयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै जाने बेलामा एकचोटि साथ माग्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धेरै बेरदेखि थाक्नुभयो कि चित्त बुझाबुझ भएन अझै? फेरि एकचोटि भनौँ, एक दुईचोटि नै भनौँ, अलिक पर परको पनि सबैले सहयोग गरौँ एकचोटि, हामी सबैको लागि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
लोगा रोकाइ हुनुहुन्छ, उहाँले पनि पार्टी प्रवेश गर्नुभएको छ। भरत विक, लोकबहादुर वादी, लेकबेसी 4, देवीलाल रसाइली भेरीगङ्गा नगरपालिका, विशाल रेग्मी, दिल्लीराज खड्का, दिल्लीराज खत्री, गणेश कार्की, दलबहादुर विक, गङ्गबहादुर घरतेल, वीरबहादुर साई, हरिप्रसाद सलामी, नरबहादुर छेत्री, मणिराम आचार्य, जोरा साई, शिवप्रसाद रोकाया, भूमि रोकाया, लालबहादुर धामी, लीला राजपुरी, त्यसै गरी दिपेन्द्र जैसी, भूपेन्द्र बिसी, नयाराम नेपाली, दिपेन्द्र बहादुर लामिछाने मगर, यसै कृष्ण कुमार चन्द, बिनपा 6 इतराम, धनीराम काफ्ले बिनपा 7 सुर्खेत, कमल कार्की बिनपा 8 सुर्खेत, श्यामबहादुर ओली वीरेन्द्रनगर 7, टेकबहादुर मिजायर, पदम जैसी बिनपा 12, कमल मल्ल बिनपा 7, दिला चन्द्र बिनपा 7। साथीहरू, पार्टी प्रवेश गर्ने साथीहरू कृपया यो रोस्टमको दायाँ साइडमा आइदिनु अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस वार्ड नम्बर 9 त्यागेर नेपाली काङ्ग्रेसका वडा अध्यक्ष उपाध्यक्ष पूर्णबहादुर बुढा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। यहाँको राजनीतिक यात्रा सधैँभरि अकाट्य अद्वितीय र अविस्मरणीय रहनेछ। नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। यसै गरी अर्बाज चुरेसी, अमरदेव गिरी। यसै गरी अब एउटा हाम्रो सिङ्गो भेरी कर्णाली लोक सांस्कृतिक जागरण मञ्च हुनुहुन्छ, उहाँको अध्यक्ष सहितको टिम पार्टी प्रवेश गर्ने कार्यक्रम रहेको छ। भेरी कर्णाली लोक सांस्कृतिक जागरण मञ्चका अध्यक्ष कहाँ हुनुहुन्छ? कृपया रोस्टमको बायाँ साइडमा आइदिनु अनुरोध गर्न चाहन्छु सम्पूर्ण साथीहरू। भेरी कर्णाली लोक सांस्कृतिक जागरण मञ्चका अध्यक्ष बलिराम देवकोटा, यसै गरी भविन्द्र साई, नगेन्द्र नेउपाने, तेजबहादुर थापा, यामलाल नेउपाने, रुद्र तिमेलसेना, हर्क बुढा, लालबहादुर आचार्य, देवेन्द्र विशी, जानकी साउद, बसन्ती अधिकारी, सेतु सुनार, सेतु बस्नेत लगायतको भेरी कर्णाली लोक सांस्कृतिक जागरण मञ्चका सम्पूर्ण साथीहरू पार्टी प्रवेश गर्नुभएको छ। यहाँ सम्पूर्ण साथीहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको राष्ट्रिय प्रजातन्त्र पार्टीको यो बृहत आमसभामा यहाँको।
त्यसै गरी सागर शर्मा एमाले पार्टी परित्याग गरी लेखबेसी साथका हाल साउदी अरबमा हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रकाश बुढा भेरीगङ्गा 13 रामघाट हाल कतारबाट माओवादी पार्टी परित्याग गरी राप्रपा प्रवेश हुनुभएको छ, उहाँलाई जोरदार ताली, उहाँ बाहिर भए पनि नाम उच्चारण गर्न दिनुभएको थियो। र अब म यसै गरी पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि जोड्न गइरहेको छु। राजकुमारी उपाध्याय बिनपा साथबाट प्रवेश हुनुभएको छ, उहाँ अघि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। राजकुमारी उपाध्याय, यसै गरी गोमा कुमारी पौडेल, यसै गरी नम्रता साई हमाल, यसै गरी नन्दलाल सापकोटा बिनपा साथबाटै हुनुहुन्छ, यसै गरी जानकी सापकोटा, यसै गरी मानबहादुर बुढा, यसै गरी जयरूपा साई, यसै गरी लक्ष्मी प्रसाद लम्साल, यसै गरी चाँदनी चन्द, यसै गरी जानकी थापा, यसै गरी दीपक रोकाया, यसै गरी हेम शाह, यसै गरी कुल विक्रम शाह, यसै गरी रत्ना शाह, यसै गरी खिमराज आचार्य बिनपा साथबाटै हुनुहुन्छ, यसै गरी मिना केसी, यसै गरी कल्पना केसी, यसै गरी पदम केसी, राजेन्द्र कुमार चन्द, राजेश केसी, विष्णुबहादुर साई।